छोड्नु होला है। हिजोको चाहिँ हिजो आउने साथीहरूले ठ्याक्कै त्यो टेबललाई समात्ने, अब अन्यले त त्यो टेबल बनाउन सकियो। बुझ्नु पर्यो भने हामीले एसिया यसरी गऱ्यौँ होइन, अनि यसलाई सट्ट तानेका थियौँ, अनि त्यसपछि अफ्रिका यसरी चाहिँ हामीले टेबल बनाएका थियौँ होइन, अनि उत्तर अमेरिका है, त्यसपछि दक्षिण अमेरिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, त्यसपछि आएछ अन्टार्क्टिका है, अन्टार्क्टिका, अनि त्यसपछि आउँछ युरोप होइन, अनि यसपछि के आउँछ अस्ट्रेलिया। यो टेबललाई तपाईँले नछोड्नु होला। यो टेबल जो हिजो हामीले बनाएका पनि थियौँ, केही छलफल पनि गऱ्यौँ, बाँकीले पनि यसलाई हेर्नु होला। हिजो हामीले भनेका कुरालाई आज रिपिट नगरौँ, त्यसमा तपाईँहरू आज न्यू भनेको एकजना शम्भु सर हुनुहुँदो रहेछ, अन्य सर म्यामहरू अब हिजो पनि हेर्नु भएकै छ के कसो भनेर। त्यसैले हामी नयाँ विषयमा हामी प्रवेश गर्छौँ यो टेबलबाट। त्यो विषय के हो भन्दा यहाँनिरको घाँसे मैदानलाई हेरौँ एकचोटि सर। प्रत्येक महादेशमा रहेका घाँसे मैदानमा जाने, जस्तै एसियामा रहेको घाँसे मैदानलाई हामी के भन्छौँ? स्टेप्स। यहाँको घाँसे मैदान ग्रासल्यान्डमा हामी गयौँ, स्टेप्स है। यहाँको घाँसे मैदानलाई भेल भन्छ। साथसाथै यहाँनिर साभाना भन्ने पनि अर्को छ, दुइटै ख्याल गर्ने, भेल र साभाना दुइटैलाई ख्याल गर्ने है। यहाँनिरको घाँसे मैदान भनेको प्रेयरी, यहाँनिरको पम्पाइच। यहाँनिर त्यस्तो घाँसे मैदान छैन। अब युरोपको त स्टेप्स नै हो, तपाईँलाई थाहा छ, स्टेप्स नै हो। र यहाँनिरको के हो भन्दा डाउन्स हो, डाउन्स। यति चाहिँ तपाईँले ख्याल गर्ने, यति ख्याल गर्ने। ए ल ल ल ल ठिक छ, मैले यहाँ कुरा बुझेँ। एकजनाबाट चाहिँ के आयो भने अलिकति सर्टमा पनि भनिदिनु पर्यो भन्नुभयो, ठिकै हो। गङ्गाजी तपाईँ बिल्कुल कोही नयाँ पनि हुनुहुन्छ होला। हामी विश्वको भूगोलको हामी हेरिरहेका छौँ। यसरी महादेश, सातवटा महादेशमा हामी प्रवेश हिजो पनि गरेका थियौँ, आज पनि त्यसैलाई हामी कन्टिन्युटी दिएका छौँ, जहाँ घाँसे मैदानबाट हामीले सुरु गऱ्यौँ है। स्टेप्स एसियाको, एसिया र युरोप के छ भने जोडिएको छ क्या। तपाईँ फेरि एउटै कसरी भयो, एसियाको पनि स्टेप्स युरोपको पनि स्टेप भन्नु होला। एसिया र युरोप जोडिएको छ, यो दुइटैलाई एउटा युराल भन्ने पर्वत छ, युराल पर्वतले यिनीहरूलाई छुट्याउँछ। पछि हामी हेर्छौँ पर्वत कहाँ के रहेछ, ताल के रहेछ, नदी के रहेछ, हिम नदी के रहेछ, मरुभूमि के रहेछ। तपाईँहरू यो सेरोफेरोमा अलि बढी क्वेसन सोध्छ, अनि विशेषता के हो भनेर हामी हेर्छौँ। त्यसैले के बुझ्नु पर्यो भने एसिया र युरोप जोडिएको हुँदा दुइटैको घाँसे मैदान स्टेप्स नै हो भनेर बुझ्नु पर्यो। अब यो घाँसे मैदान यहाँ डाउन यो एकदमै सजिलो छ अस्ट्रेलिया, किनभने नेपालीहरू गइरहेको अस्ट्रेलिया होइन, त्यहाँनिर चाहिँ अब डाउन हुँदा रहेछन् कि, यसो हल्का लिने अनि डाउन हुने। अब नेपालदेखिको बानी अब कसरी छुट्छ र, यहाँ डाउन हुँदा रहेछ भनेर सम्झिने होइन। तपाईँलाई अलिक बढी अस्ट्रेलियालाई बढी आधार बनाएर क्वेसन गरेको हुन्छ। यो डाउन भन्ने वर्ड थाहा पाएपछि सकिने। ल अब घाँसे मैदानले हेरिसकेपछि कहिलेकाहीँ तपाईँलाई ठुल्ठुला देशहरू पनि सोध्छ, ठुलो र सानामा हामी क्रमशः अब लागौँ है त। प्रत्येक महादेशका ठुला र साना देश, जस्तै एसियाको ठुलो कुन हो? चाइना है, यो मैले भन्नै पर्दैन। चाइना पहिले त विश्वमा जनसङ्ख्यामा पनि ठुलो यही थियो, अब अहिले जनसङ्ख्यामा अब इन्डिया भएको छ, तपाईँलाई थाहा छँदैछ, मैले धेरै भन्नै पर्दैन। त्यसैले जनसङ्ख्यामा दोस्रो यही हो, अब एसियाको पनि विश्वको पनि, किनभने जनसङ्ख्या धेरै भएको भारत थाहा छँदैछ, दोस्रो धेरै जनसङ्ख्या भएको चाइना। अब दुइटै चाहिँ के भने अब एसियामै परेछन्। हेर्नुहोस्, धेरै एसियामा ठुलो चीन, अब यहाँ अफ्रिकामा सबभन्दा ठुलो अल्जेरिया। ल हेर्नुहोस्, यो अल्जेरिया भन्ने देश यहाँ अहिले अफ्रिकाको ठुलो हो। योभन्दा अगाडि कुन थियो ल भन्नुहोस् त? तपाईँहरूबाट पनि यसो मैले फिडब्याक लिनु पर्यो। ल भन्नुहोस्, यसभन्दा अगाडि अफ्रिकामा ठुलो देश कुन थियो? ल कसले भन्ने?
ल भन्नुहोस् त शम्भुजी, तपाईँ हिजो नआउने, गङ्गाजी, सबैलाई मैले सोधिरहेको छु, सबै पार्टिसिपेन्टलाई। ल भन्नुहोस् त, यसभन्दा अगाडि अफ्रिकामा ठुलो देश कुन थियो? तपाईँहरू फेरि के गर्न थाल्नुभयो? कसैको चालचुल छैन त? ल अब हेर्नुहोस्, योभन्दा अगाडि सुडान थियो। तपाईँ विश्व हामी इतिहास अब जोग्राफीको पार्ट दुइटैलाई हेर्दाखेरि चाहिँ सुडान टुक्रियो होइन, तपाईँलाई यो अवगतै होला। सुडान टुक्रिसकेपछि 2011 को कुरा हो, सुडान टुक्रियो। सुडान टुक्रिएपछि के भयो? यो साउथ सुडान भयो। साउथ सुडान जब बन्यो अनि के भयो? सुडान चाहिँ सानो भयो, अब अल्जेरिया ठुलो भयो। त्यसैले 2011 पछि अफ्रिकाको ठुलो देश अल्जेरिया छ रहेछ भनेर बुझ्नु पर्यो। योभन्दा अगाडि सुडान थियो है। अनि यहाँनिरको ठुलो देश भनेको क्यानाडा। यो क्यानाडा, अब यो त मैले भन्नै पर्दैन, क्यानाडा विश्वको यो दोस्रो ठुलोमा पर्छ फेरि हेर्नुहोस् होइन। पहिलो रसिया, दोस्रो क्यानाडा, यो बुझ्नु भएकै छ होइन। सरबाट ए सुन्नु पर्यो, ल ल शम्भुजी, ल मैले भनिसकेँ, केही छैन। अनि यहाँनिर के हो भने ब्राजिल, ब्राजिल हेर्नुहोस् है, यो ब्राजिल यस्तो देश हो, यो विश्वको पाँचौँ ठुलोमा पर्छ। ल हेर्नुहोस्, पाँचौँ ठुलोमा। अनि यहाँ त देशै छैन। यहाँनिर यो कुन हो भन्दा रसिया। रसिया त के हो? एक नम्बर होइन, तपाईँले बुझ्नु भएकै छ, विश्वको ठुलो देश रसिया होइन, जसले चाहिँ अब आक्रमण गरिरहेछ, हेर्नुहोस् युक्रेन उप आक्रमण गरिरहेछ होइन। अस्ट्रेलिया, अस्ट्रेलियाको ठुलो कुन? यहाँनिरको अस्ट्रेलिया नै हो। ल हेर्नुहोस् अस्ट्रेलिया। अब हामीलाई यहाँ के बुझ्नु पर्यो भने यो ठुल्ठुला देश प्रत्येक महादेशको त हेऱ्यौँ होइन, अब क्रमशः हेर्नुपर्ने हुन्छ यो विश्वमै ठुल्ठुला भनेर। यो त महादेशका ठुल्ठुला भए यिनीहरू महादेशका, युरोपको रसिया, अस्ट्रेलियाको अस्ट्रेलिया होइन, दक्षिण अमेरिकाको ब्राजिल ठुलो रहेछ, उत्तर अमेरिकाको क्यानाडा ठुलो रहेछ। अब क्रमशः विश्वमा ठुल्ठुला देशहरूलाई हामीले चाहिँ हेर्नु पर्यो भने यो वर्ल्डमा सबभन्दा ठुलो कुन हो भन्दा रसिया। हेर्नुहोस्, विश्वकै ठुलो रसिया हो। दोस्रो ठुलो मैले भनिहालेँ, दोस्रो ठुलो क्यानाडा हो। अब तपाईँहरूबाट मैले सुन्न चाहेको छ, अब दोस्रो ठुलो क्यानाडा हो भने तेस्रो ठुलो कुन हो ल भन्नुहोस्। ल लौ त, तेस्रो ठुलो कुन हो? हजुर, अब फेरि तपाईँहरू हुन त बिहानखेर अब चिया पनि लिँदै हुन्छ होला, सर्किन्छ कि भनेर सायद टाइप नगर्नु भएको होला। अब हेर्नुहोस्, तेस्रो भनेपछि यहीँनिर छ युएसए है, अमेरिका तेस्रोमा पर्छ। चौथो भनेपछि यो चाइना परेको है, चौथो चाइना है। अनि मैले यो ब्राजिल पाँचौँ भनिसकेको छ, पाँचौँ ठुलो। त्यसपछि मैले यो अस्ट्रेलियालाई छैठौँ भने, अब सातौँ चाहिँ कुन हो भनिदिनुहोस् त। सातौँ, सातौँ हजुर, सातौँ चाहिँ संयोगले भन्नुपर्छ हाम्रै छिमेकी इन्डिया पर्छ। इन्डिया सातौँ ठुलोमा पर्छ, छैठौँ अस्ट्रेलिया, पाँचौँ ब्राजिल, चौथो चाइना, तेस्रो अमेरिका, दोस्रो क्यानाडा, पहिलो रसिया है। यसरी हामी ठुल्ठुला देशलाई हामीले यसरी हेऱ्यौँ। अब साना देशमा जान्छौँ, जस्तै मालदिभ्स। मालदिभ्स मैले भन्नै पर्दैन, यो मालदिभ्स समुद्रमा डुब्न आँटेको छ, अस्ति पनि मैले चर्चा गरिसकेँ। यो समुद्री सतहबाट औसत 5 मिटर हाइटमा छ मालदिभ्स, औसत 5 मिटर हाइट है। ठुलो छाल आउने भने यो मालदिभ्स थियो भनेर पढ्नुपर्ने हुन्छ, विश्व रङ्गमञ्चमा मालदिभ्स भन्ने देश थियो भनेर पढ्नुपर्ने हुन्छ। र ठुलो छाल आयो भने यो मालदिभ्स यसरी समुद्रमा डुबेको अवस्था हुन्छ र त्यहाँको राष्ट्रपति समुद्रमा चाहिँ तैरिरहेको अवस्था हुन्छ, बचाउ बचाउ भन्दै। यसरी यसलाई तपाईँले ख्याल गर्ने। त्यसैले म समुद्रमा डुब्न आँटेँ भनेर मालदिभ्सले पानी मुनि यसले चाहिँ के गरेको थियो, क्याबिनेटको मिटिङ राखेको थियो। सायद मैले यो चर्चा गरेँ होला तपाईँहरूलाई। मालदिभ्सले समुद्र मुनि कहिले मिटिङ राखेको थियो भनेर क्वेसन गरौँ भने के भन्नुहुन्छ ल भन्नुहोस् त।
मालदिभ्सले समुद्र मुनि, पानी मुनि क्याबिनेटको मिटिङ कहिले राखेको थियो? हामीले काला पत्थर मिटिङ राख्यौँ क्या हामीले, तपाईँले पढ्नु भएको छैन, नेपालले काला पत्थर मिटिङ राखो जलवायु परिवर्तनले पारेको असरको बारेमा विश्वको ध्यान आकर्षण गर्न भनेर नेपालले काला पत्थर मिटिङ राखो र मालदिभ्सले के राखो, समुद्र मुनि नै क्याबिनेटको मिटिङ राखेको थियो। ओ ठिक ठिक, शम्भुजीले वास्तवमा ठिक भन्नुभयो, 2009 अक्टोबर 16, वास्तवमा ठ्याक्कै 16 यो डेटमा चाहिँ उसले समुद्र मुनि क्याबिनेटको मिटिङ राखेको रहेछ। यसरी सानो यो भइगयो। यहाँनिरको सानो के भयो? सेसेल्स। हेर्नुहोस् है, अफ्रिकाको सानो सेसेल्स। अब उत्तर अमेरिकाको सानो मैले भन्नै पर्दैन, यहाँको सेन्ट, हेर्नुहोस् त, सेन्ट अनि किट्स एन्ड अनि Nevis, Saint Kitts and Nevis, यसलाई तपाईँले ख्याल गर्ने। यहाँको सानो सेन्ट किट्स एन्ड नेभिस। यहाँनिरको सानो कुन हो भन्दा Trinidad and Tobago, Trinidad and Tobago, Trinidad and Tobago भनेर सम्झिने यहाँको सानो। अब यहाँ देशै छैन, सकेको। यहाँनिरको सानो भ्याटिकन सिटी, भ्याटिकन सिटी हैन, युरोपको सानो भ्याटिकन सिटी, यो जो यो विश्वको सबैभन्दा के होला भन्नुहोस्? भ्याटिकन सिटी विश्वको सबभन्दा, खाली ठाउँ तपाईँहरू भर्नुहोस्, विश्वको सबभन्दा खै त सबैभन्दा सानो, एकदम यो दुनियाँमा सबभन्दा सानो देश भ्याटिकन सिटी, जसको एरिया 0.44 वर्ग किमी। ल हेर्नुहोस्, हाम्रो टुडी खेलभन्दा अलिकति ठुलो, काठमाडौँ टुडी खेलभन्दा अलिकति ठुलो रहेको छ। विश्वकै सानो देश भ्याटिकन सिटी, यसलाई ख्याल गर्ने। अब चाहिँ यो मुलुक यस्तो मुलुक हो, विश्वमा कम जनसङ्ख्या भएको पनि यही हो, ख्याल गर्ने। यो यसको जनसङ्ख्या 863 जना रहेको छ। 863। बिहानै उठेर हेलो हाई गर्नु, सबैसँग हेलो हाई। यसरी यो दुनियाँमा कम जनसङ्ख्या भएको पनि सबभन्दा सानो देश पनि यही भ्याटिकन सिटी रहेछ। ल हेर्नु त, भ्याटिकन सिटी है, यसलाई तपाईँले ख्याल गर्ने। अनि त्यसपछि यहाँको सबभन्दा सानो भन्यो भने नाउर, नाउर। नेउरी मुसो सानै हुन्छ, नेउरी मुसो सानै हुन्छ। नेउरी मुसो र सर्पको झगडा तपाईँले देख्नु भएकै होला, लडाइँ हो। त्यसैले नेउरी मुसो सानै हुन्छ। यो नाउर अस्ट्रेलियाको सबभन्दा सानोमा पर्यो। अब यो विश्वको सानो देश कुन कुन हो भनेर एकचोटि हेरौँ त सर। ल, यो दुनियाँमा सबभन्दा सानो देश चाहिँ के हो भन्दाखेरि यही भ्याटिकन सिटी 1 नम्बर। अनि 2 नम्बरमा चाहिँ कुन होला भन्नुहोस् अब? दोस्रो सानो, विश्वको दोस्रो सानो, हजुर मोनाको हो। एकदमै बहादुर सरले ठ्याक्कै कुरा ल्याउनु भयो, यहाँनिर छ है मोनाको, मोनाको है, यो दोस्रोमा पर्छ। अनि तेस्रो कुन होला भन्नुहोस् अब? तेस्रो, तेस्रो सानो, तेस्रो खै त फेरि बहादुरजी फेरि कहाँ जानुभयो? तेस्रो सानो भन्यो भने यहाँनिर सम्झिने यही हो नाउर भनेर सम्झिने। चौथो भन्यो भने चाहिँ फेरि यहाँनिर छ तुभालु, तुभालु, तुभालु ख्याल गर्ने, तुभालु, भालुको अगाडि तु जोडिदिने है, तुभालु। अनि पाँचौँ सानो भन्यो भने चाहिँ सान, सान अनि मारिनो, सान मारिनो, पाँचौँ सानो सान मारिनो। यसलाई तपाईँले अलिकति ख्याल गर्ने ल। सानो मारिनोको बारेमा म तपाईँलाई एउटा म दृष्टान्त राख्छु। त्यो दृष्टान्त म के राख्छु भने यो सान मारिनो भन्ने देश यस्तो देश हो, यस्तो देश हो जो चाहिँ सान मारिनो चाहिँ विश्वको पहिलो देश हो केमा ल भन्नुहोस् त। ल तपाईहरुलाई क्वेसन, सान मारिनो विश्वकै पहिलो देश हो, तर केमा पहिलो? हजुर, पहिलो त हो, केमा पहिलो? विश्वको पहिलो गणतन्त्र राष्ट्र पनि सान मारिनो हो। हेर्नुहोस्, पहिलो गणतन्त्र, फर्स्ट रिपब्लिकन स्टेट सान मारिनो। यो सोधिरहन्छ है, विश्वको पहिलो गणतन्त्र राष्ट्र कुन हो भनेर सोध्छ। गणतन्त्र मात्रै होइन सान मारिनो, विश्वको पुरानो देश मध्येमा पनि पर्छ। पुरानो देश मध्येमा पनि सान मारिनोलाई लिने गरिन्छ है। त्यसैले यो यहाँनिर रहेछ यी पाँचवटा विश्वका पाँच साना देशहरू, यसलाई तपाईँले यसो हेर्ने, बुझ्नुभयो नि। ल अब मैले यति राखिसकेपछि, अब म कहाँनिर गएँ भने यहाँ रहेका अग्ला अग्ला शिखरमा म जान्छु। शिखरको बारेमा तपाईँलाई सोधिरहेको पनि हुन्छ, त्यसैले हामी शिखरमा गयौँ। यहाँनिरको के हो भने सगरमाथा मैले भन्नै पर्दैन, एसियाको मात्रै अग्लो होइन, विश्वकै अग्लो हो यो त, विश्वकै अग्लो। यहाँनिरको अग्लो कुन होला भन्नुहोस् त? अफ्रिकाको अग्लो शिखर। लौ त तपाईँहरूबाट पनि मैले यसो थाहा पाउन त, अफ्रिकाको कुन चाहिँ हो? हजुर, अफ्रिकाको अग्लो शिखर तपाईँहरू त किलिमन्जेरो हो, ठिक। किलिमन्जेरो, किली अनि मन्जेरो, किलिमन्जेरो, यही हो, मन्जेरो, किलिमन्जेरो। यहाँको सबभन्दा अग्लो किलिमन्जेरो। अनि उत्तर अमेरिकाको सबभन्दा अग्लो मिकिनले अलास्का, मिकिनले अनि अलास्का, मिकिनले अलास्का। दक्षिण अमेरिकाको सबभन्दा अग्लो शिखर ओकान्का गोवा, ओकान्का गोवा, हेर्नुहोस् है यहाँको ओकान्का गोवा। अन्टार्क्टिकाको सबभन्दा अग्लो शिखर भिनसेन मसिफ, यहाँ हेर्नुहोस्, भिन अनि सेन अनि मसिफ, भिनसेन मसिफ। ख्याल गर्ने, भीमसेन थापा होइन, भिनसेन मसिफ भनेर थाहा पाउने। अनि यहाँनिरको अग्लो शिखर मैले यसलाई मेटेँ ल, यहाँनिर अलिकति बुझ्न अलिकति गाह्रो भयो जस्तो छ, यसलाई मैले यहाँनिर यसरी मेटेँ। अब यहाँ हेर्ने भिनसेन मसिफ, यहाँनिरको सबभन्दा अग्लो भन्यो भने माउन्ट एल, यहाँनिर चाहिँ एल्ब्रुज भन्ने छ सबभन्दा अग्लो शिखर एल्ब्रोज। यहाँनिरको अग्लो शिखर कोस्कियुस्को, कोस्की अनि युस्को, कोस्कियुस्को, को है यो को, कोस्कियुस्को, युस्को, कसको, युस्को, एल्ब्रोज, भिन्सेन मसिफ, ओकान्का गोवा, मिकिनले लेस्का, किलिमन्जेरो, सगरमाथा। अग्ला अग्ला शिखरलाई यसो तपाईँहरूले हेर्ने है। हट्ट कहिलेकाहीँ तपाईँलाई यस्ता क्वेसनहरू सोधिरहेको हुन्छ। अग्ला शिखर, एकचोटि यो शिखर कहाँ कहाँ पर्छ भनेर सोधेको थियो, कुन देश। त्यसरी तपाईँले यो देश पनि अलिकति थाहा पाउनु पर्यो। हेर्नुहोस् है, अब मैले सगरमाथा अब कहाँ पर्छ मैले यो भन्नु परेन, किलिमन्जेरो चाहिँ कुन देशमा पर्छ हो, यही चिज सोधेको थियो। ल भन्नुहोस्, किलिमन्जेरो कहाँनिर चाहिँ कुन चाहिँ देशमा पर्दो रहेछ? लौ त, कुन देशमा यो सोधेको थियो यो क्वेसन। ल भन्नुहोस् त, किलिमन्जेरो कुन देशमा पर्दछ, कुन देशमा रहेको छ भन्ने हो भने तान्जानिया है, यो तान्जानियामा छ, तान्जानियामा। अब मिकिल अलास्का भनेपछि युएसए भइगयो है, अलास्का भनेपछि अमेरिका भइगयो।
अकान्कागुवा यो अर्जेन्टिना भइगयो, अर्जेन्टिना, अर्जेन्टिना। भिन्सन यहाँ देशै छैन। एल्ब्रुस कहाँ छ? रसिया, रसियामा यो छ। अनि कोस्कियुस्को कहाँ छ? यो अस्ट्रेलियामा छ, अस्ट्रेलिया, अस्ट्रेलिया। यसरी कोस्कियुस्को अस्ट्रेलिया, अनि एल्ब्रुस रसिया, रसिया हैन। अनि अकान्कागुवा अर्जेन्टिना, मेसीलाई सम्झिने, मेसी। अनि अर्को भनेको मेकिनले अलास्का अमेरिका, किलिमन्जारो तान्जानिया, अनि यो त हाम्रो भइगयो सगरमाथा। तपाईहरुलाई नि अहिलेसम्म यो शिखरहरू कुन देशमा पर्छ भनेर सोधेको चाहिँ छैन अहिलेको डेटसम्म। यद्यपि तपाईले यसलाई चाहिँ ख्याल चाहिँ गर्नुपर्छ है, लोकसेवा हो, कम्पिटिसन बढ्दै गएको छ, त्यसैले यो कुन देशमा रहेछ पर्दो रहेछ भनेर पनि हामीले हेरिसकेपछि यसको उचाइ चाहिँ कति रहेछ भनेर पनि जाउँ एकचोटि सर। ल, सगरमाथा 8848.86 मिटर उचाइ, यो सगरमाथाको नयाँ उचाइ हो। हेर्नुहोस् है, विश्वकै अग्लो शिखर सगरमाथाको यो नयाँ उचाइ कायम भएको छ। ल भन्नुहोस्, यो उचाइ कहिले कायम भयो? कहिले कायम भयो? डेट सहित भन्नुहोस्। नापी विभागले सगरमाथाको नयाँ उचाइ कहिले घोषणा गरेको थियो भनेर क्वेसन आएछ। लौ त कसैले भनिदिनु पर्यो हजुर। खै त खै तपाईहरू सबै हराउनु भयो के भयो फेरि? यो चाहिँ नापी विभागले यो नयाँ उचाइ कायम गरेको छ। यो नयाँ उचाइ चाहिँ 2077 मङ्सिर 23 गते, 77 मङ्सिर 23 मा नयाँ उचाइ कायम भएको हो सगरमाथाको। ख्याल गर्ने। अब यो किलिमन्जारोको कति उचाइ छ भन्ने हो भने यसको 5895 मिटर उचाइ, मेकिनले अलास्का 6194 मिटर उचाइ, अकान्कागुवा 6962 मिटर उचाइ, भिन्सन मसिफ 4892 मिटर उचाइ, एल्ब्रुस 5633 मिटर उचाइ, कोस्कियुस्को 2443 मिटर उचाइ। यति कुरा तपाईले ख्याल गर्नु। सबैको हाइट अलिअलि ख्याल गरौँ। यद्यपि अहिलेसम्म हाइट चाहिँ सोधेको होइन, तथापि अब तपाईलाई अब जानिराख्दाखेरि केही फरक पर्दैन, सोधो भने पनि आन्सर दिन सकियो हैन। हामी त सबै तयारी गर्नु पर्यो नि त, सबै तयारी गर्नु पर्यो सबै दृष्टिकोणले। लोकसेवा हो, कम्पिटिसन बढिरहेको अवस्था छ हैन। अब मैले यति कुरा तपाईलाई राखेँ, अग्ला अग्ला शिखर पनि राखेँ। अब म यो प्रत्येक महादेशको होचो भागमा म जान्छु। होचो होचो भागमा जाउँ त अब ल। जस्तै एसियाको होचो भाग कुन हो भन्दा मृत सागर, मृत सागरको किनार। यो एसियाको चाहिँ यस्तो खालको यो भाग हो होचो, जो विश्वकै होचो भाग हो। फेरि ख्याल गर्ने, एसियाको मात्रै होइन, मृत सागरको किनार यो दुनियाँमै सबभन्दा होचो भागको रूपमा रहेको छ। यो पृथ्वीमा अग्लो सगरमाथा सकिगयो, विश्वकै अग्लो सगरमाथा हैन, जमिनमा होचो यही नै हो। कस्तो छ हेर्नु न, एसियालाई हामी विषमताको महादेश भन्छौँ, अहिले हामी आउँला। किन भनियो भन्दाखेरि एउटा यही हो, जियोग्राफीमै हाम्रो एक्सट्रिम छ क्या, अग्लो होचोलाई कस्तो एक्सट्रिम छ हेर्नु न। त्यसैले एसियालाई हामी के भन्छौँ भन्दा यसलाई चाहिँ एक्सट्रिम कन्टिनेन्ट, विषमताको महादेश भन्ने गर्छौँ। कारण यहाँको जियोग्राफीमै डाइभर्सिटी छ, एक्सट्रिम छ, हाइट छ, लो छ। यो वर्ल्डकै हाइएस्ट लोएस्ट एसिया नै हो, हाइएस्ट एन्ड लोएस्ट ल हेर्नुहोस्। त्यसै गरी यसमा अफ्रिकामा सबभन्दा होचो भाग कुन हो भन्ने हो भने यहाँ चाहिँ लेक असाल भन्ने छ, अफ्रिकाको लेक असाल, लेक असाल।
ख्याल गर्ने, सबभन्दा होचो भाग है। अनि त्यसपछि हामी यतातिर गयौँ। उत्तर अमेरिकामा सबभन्दा होचो भाग कुन होला भन्नुहोस् त? यसमा तपाईँहरू अलिकति अपडेट नै हुनुहुन्छ होला। नर्थ अमेरिकाको होचो भाग लौ त, यहाँको होचो भाग भनेको डेथ भ्याली। हेर्नुहोस् है, डेथ अनि त्यसपछि भ्याली, यहाँनिरको अहिले सबभन्दा होचो भाग मात्रै होइन यो ठाउँ, यसको अर्को पनि विशेषता छ। उत्तर अमेरिकाको होचो भाग डेथ भ्याली हो, डेथ भ्याली हो। त्यति मात्रै होइन, यो ठाउँ अहिले अर्को कुराको पनि रेकर्ड छ। ल भन्नुहोस् शम्भुजी, सबै साथीहरूलाई म सोध्दैछु, गङ्गाजी, शम्भुजी, तपाईँहरू अहिले ठुलै सङ्ख्यामा आउनु भएको छ। ल भन्नुहोस्, यो उत्तर अमेरिकाको डेथ भ्याली अहिले के को लागि यो रेकर्डेड छ? रेकर्डेड छ के को लागि हजुर? खोइ त खोइ, यो अहिले विश्वमा सबभन्दा धेरै, विश्वमा सबभन्दा धेरै खाली ठाउँ त तपाईँहरू समुद्रको सतहभन्दा तल होइन, के पो भन्नुहोस् हाल्नुभयो। यो के को लागि रेकर्डेड छ भने डेथ भ्याली विश्वमा धेरै गर्मी हुने ठाउँ हो क्या। विश्वमा धेरै गर्मी हुने ठाउँ डेथ भ्याली, ख्याल गर्ने यो दुनियाँमा है। यसमा 56.7 डिग्री सेन्टिग्रेड यहाँको टेम्परेचर। यो वर्ल्डमा सबभन्दा धेरै गर्मी हुने ठाउँ डेथ भ्याली हो, 56.7 डिग्री सेन्टिग्रेड अहिले यता सरेर गएको छ है। अनि चिसो चाहिँ कता हो त? गर्मी त यहाँ रहेछ, अनि चिसो कता छ ल भन्नुहोस् त। अब विश्वमा धेरै जाडो कहाँ हुन्छ ल भन्नुहोस्, कुन ठाउँमा हुन्छ? विश्वमा धेरै जाडो हुने ठाउँ फेरि एसियातिर छ नि। यहाँ हेर्ने, एसियामै धेरै गर्मी यतातिर छ भने, यसमा छ भने धेरै जाडो हुने चाहिँ यहाँनिर छ, साइबेरिया स्थित भर्खोयोनास, भर्खोयोनास। यो दुनियाँमा सबभन्दा धेरै जाडो हुने ठाउँ यहाँ छ, जहाँ -34 डिग्री सेन्टिग्रेड तापक्रम। ल हेर्नुहोस्, माइनस हो भर्खोयोनास शम्भुजी, ठिक। अनि कति तापक्रम हुन्छ? माइनस हेर्नुहोस् 34 डिग्री सेन्टिग्रेड। अब यो त औसत हो, कहिलेकाहीँ यहाँ त 44 पनि पुगेको हुन्छ, 44 डिग्रीसम्म गएको हुन्छ है। त्यसैले धेरै गर्मी धेरै जाडो यो दुनियाँमा। हेर्नुहोस् है, यो रुसमा पर्छ, रुसको भर्खोयोनास, ख्याल गर्ने। अब यतातिर आयो, अनि डेथ भ्याली चाहिँ कहाँ पर्छ? डेथ भ्याली कहाँ पर्छ ल भन्नुहोस्, डेथ भ्याली कहाँ पर्छ भनेर भने डेथ भ्याली चाहिँ फेरि युएसए अमेरिकाको क्यालिफोर्निया स्टेटमा पर्छ है, ख्याल गर्ने, अमेरिकाको क्यालिफोर्निया स्टेट डेथ भ्याली है। अब यहाँनिरको चाहिँ होचो भाग के हो भनेर आयो भने भेल्स पेनिन्सुला। यहाँ हेर्नुहोस्, भेल्स अनि पेनिन्सुला, यहाँको सबभन्दा भेल्स प्रायद्वीप सबैभन्दा होचो भाग यहाँ है। यहाँनिरको होचो भाग अन्टार्क्टिकामा हामी जान्छौँ, यहाँनिरको सबभन्दा होचो भाग भनेको Bentley sub glacier trench, Bentley sub अनि ग्लेसियर अनि ट्रेन्च, ट्रेन्च हो, बेन्टले सब ग्लेसियर ट्रेन्च यहाँको सबभन्दा होचो भाग। युरोपमा सबभन्दा होचो भाग के हो भनेर भने क्यास्पियन सीको तट किनार, यहाँनिरको सबैभन्दा होचो भाग क्यास्पियन सी को किनार तट, किनार तट यहाँको सबभन्दा होचो भाग है। अनि यहाँनिरको सबभन्दा होचो भाग भनेको आइरा ताल, आइरा अनि तालको, आइरा तालको किनार, किनार है। यसरी तपाईँले के बुझ्नु पर्यो भने होचा होचा भागहरू कुन कुन हुन् यी महादेशका भन्ने हो भने यसलाई सर्व तपाईँले यसो बुझ्ने हैन। यस्तो कुराहरू गत वर्ष सोधेकै क्वेसन हो, यो गत वर्ष नै सोधेको क्वेसन हो क्या। जस्तै तपाईँलाई के सोधेको थियो भने दक्षिण अमेरिकाको लोएस्ट प्लेस कुन भनेको थियो? अब भेल्स पेनिन्सुला अनि अप्सनमा दिएको थियो। अब यहाँ यो अप्सन दिएको थियो, अनि अर्को यहाँनिर दिएको थियो आइरा ताल दिएको थियो, अनि क्यास्पियन सी भनेर दिएको थियो, होइन यता डेथ भ्याली भनेर दिएको थियो। यसलाई तपाईँले ख्याल गर्ने। त्यसैले प्रत्येक महादेशका गहिरो गहिरो भागलाई हामीले हेऱ्यौँ, अग्लो अग्लो पनि हेऱ्यौँ। अब त्यसपछि हामी यिनीहरूको विशेषतातिर हामी लाग्छौँ। विशेषताबाट पनि तपाईँलाई अलिक बढी क्वेसन सोधिरहेको हुन्छ है। त्यसैले प्रत्येक महादेशको विशेषता के रहेछ भनेर अब हामी जाउँ त, विशेषता के रहेछ। जस्तै एसियालाई के भनियो? यसलाई विषमताको महादेश, एसिया एक्सट्रिम कन्टिनेन्ट, विषमताको महादेश हैन। तपाईँलाई मैले अघि पनि भने एक्सट्रिम छ यो। सम भनेको के हो? बराबर हो। विषम भनेको असमान, असमान छ। के कुरामा असमान छ भन्दा भूगोलमै असमान छ नि। अग्लो होचो कस्तो असमान, एक्सट्रिम भयो, एक्सट्रिम। त्यति मात्रै होइन, अग्लो र होचो मात्रै होइन, यो एसिया यस्तो खालको छ। अब यो महादेश धेरै पानी पर्ने पनि यहीँ छ। ल हेर्नुहोस्, विश्वमा धेरै पानी पर्ने कहाँ पर्छ भन्दा हामी चेरापुन्जी भन्छौँ। भारतको धेरै पानी पर्ने भारतको चेरापुन्जी। ल हेर्नुहोस् है, भारतको चेरापुन्जी धेरै पानी पर्ने विश्वमै। अनि कम पानी पर्ने पनि फेरि यहीँ छ। हेर्नुहोस्, ल भन्नुहोस् त कम पानी पर्ने कुन हो? ल शम्भुजी, गङ्गाजी, बहादुरजी सबैलाई मैले अनुरोध गरेँ, ल विश्वमा कम पानी पर्ने कुन ठाउँ होला? धेरै त चेरापुन्जी, कम चाहिँ हजुर खोइ तपाईँहरू फेरि अब चालचुल छैन। अब फेरि तपाईँहरू अघि त अलिअलि थियो हो, ठिक ठिक, गोबी मरुभूमि भन्नु वास्तवमा एकदमै सबैभन्दा कम पानी पर्ने भनेको एउटा गोबी हो, अर्को थार पनि हो। थार, यी दुइटै मरुभूमि भए क्या, दुइटै मरुभूमि, गोबी र थार मरुभूमि जो एसियामै छन्। ल हेर्नु, धेरै पानी पर्ने, कम पानी पर्ने, कस्तो अचम्म छ हेर्नुहोस्। र त्यति मात्रै होइन, यो एसिया कस्तो छ भने विश्वकै गहिरो, विश्वको सबभन्दा गहिरो गल्छी पनि यहीँनिर छ है। यहाँ हेर्नुहोस् त, विश्वमा सबभन्दा गहिरो गल्छी कुन हो? अन्ध गल्छी। अन्ध गल्छी विश्वकै गहिरो गल्छी हो। ल हेर्नुहोस्, खाडल क्या, यो पृथ्वीको सबभन्दा गहिरो खाडल सम्झिनुहोस् न, यही नै हो। हेर्नुहोस्, अब यो अन्ध गल्छी कहाँ छ भन्दा हाम्रै गण्डकी प्रदेश, कुन जिल्ला? म्याग्दी जिल्ला होइन, म्याग्दी जिल्ला के ठाउँ? म्याग्दी जिल्लाको दाना भन्ने ठाउँ। ल हेर्नु, म्याग्दीको दाना भन्ने ठाउँ। ल हेर्नुहोस्, विश्वकै गहिरो गल्छी कति गहिरो छ? ल अब गहिराइमा जाउँ त, कति गहिरो रहेछ ल भन्नुहोस्। लौ त, कसले भन्ने? अन्ध गल्छी कति गहिरो छ? 6600। ल बहादुरजीले ठिकै भन्नुभयो, तर अलिकति नमिलेको। अन्ध गल्छी हेर्नुहोस् है कति गहिरो छ भन्दा 6967 मिटर यो गहिरो छ। 6967 मिटर। कहाँबाट गहिरो छ? अब त्यो पनि हेरौँ न त, कहाँबाट गहिरो छ? गहिरो त छ, तर कहाँबाट? ल यसको आन्सर पनि तपाईँहरूबाट पाउँ, कुन ठाउँबाट यो गहिरो हो? लौ त, कसैले यसो प्र्याक्टिस गर्नु त, कहाँबाट गहिरो होला यो? हजुर, ल अब तपाईँहरूबाट मैले कुरो बुझिसकेँ, म आफै लाग्नुपर्ने भयो। यो गल्छी भनेको के हो? खाडल हो भनेर सम्झिने।
कस्तो खाडल रहेछ भन्छौँ नि, त्यो खाडल भनेको हामीले जमिनको मुनिको भाग नै हो, त्यहाँनिर खाल्डा खुल्ली भनेर हामी भन्छौँ। हो, यो चाहिँ के भने यस्तो खालको गल्छी हो, दुईटा हिमालको बिचको यो खाडल हो, ख्याल गर्ने। त्यसैले म यहाँनिर आएँ, तपाईँलाई यहाँ कहाँनिर लेखेँ भने यहाँनिर मैले लेखेँ, हेर्नुहोस्, दुईटा हिमालको बिचमा यो अन्धगल्छी छ। पूर्वपट्टि अन्नपूर्ण हिमाल छ, पश्चिमपट्टि धौलागिरी हिमाल छ। ल हेर्नुहोस्, धौलागिरी हिमाल छ। अब यो बिचको भाग हो क्या, यो बिचको भाग कति गहिरो रहेछ हेर्नु त। अन्नपूर्ण 8091 मिटर उचाइ, धौलागिरी 8167 मिटर उचाइ। ल हेर्नुहोस्, यो दुईटा यति ठुलो विशाल हैन हिमालको यो बिचमा रहेको यो अन्धगल्छी, जो माथिबाट हेर्दाखेरि झन्डै यो 7 किलोमिटर गहिरो छ। मैले अघि भने 6967 मिटर यो गहिरो छ। ल हेर्नुहोस्, यो हिमालबाट लिएको, हिमालबाट यसरी चाहिँ विश्वकै गहिरो गल्छी पनि यही एसियामा रहेछ। त्यति मात्रै कहाँ हो र? त्यति मात्रै होइन नि त, यो दुनियाँमा सबभन्दा गहिरो उपत्यका पनि एसियामै छ। ल भन्नुहोस्, कुन हो गहिरो उपत्यका? गहिरो उपत्यका कुन हो? हो ठिक, विश्वमा सबभन्दा गहिरो उपत्यका मैले यहाँनिर लेखेँ, गहिरो उपत्यका अरुण उपत्यका। ल हेर्नुहोस्, अरुण उपत्यका यो विश्वकै सबभन्दा गहिरो उपत्यका, deepest valley of the world, Arun valley. अनि कति गहिरो छ ल भन्नुहोस् त। अब गहिरो त भनियो, कति गहिरो छ? ल लौ न, कसले भन्ने? गहिराई त भन्छौँ, तर कति गहिरो चाहिँ फेरि के भन्ने? 4900। ल ल, अब तपाईँ तिलिजो तालतिर जानुभएछ फेरि। शम्भुजी तिलिजो तालमा जानुभयो। तिलिजो ताल मैले सोधेको होइन, अरुण सोधिरहेको छु। त्यसले सुन्नुहोस् है, यो अरुण उपत्यका समुद्री सतहबाट हेर्नु, समुद्री सतहबाट हेरेको, समुद्री सतहबाट 457 मिटर यो उचाइमा छ, उचाइमा छ। समुद्री सतहबाट 457 मिटर उचाइमा छ। यसलाई यसरी ख्याल गर्ने। तर कहिलेकाहीँ तपाईँलाई सगरमाथाबाट कति गहिराइमा छ भनेर सोध्छ। यो अरुण उपत्यका सगरमाथाबाट चाहिँ यो चाहिँ उचाइमा छ, अनि सगरमाथाबाट चाहिँ यो 8391 मिटर के रहेछ सगरमाथाबाट गहिराइमा छ। ख्याल गर्ने, माइनस हो 8391 मिटर यो के छ, गहिरो छ सगरमाथाबाट। ख्याल गर्ने, यो चाहिँ सगरमाथाबाट यो भयो, यो सगरमाथाबाट यो चाहिँ के भयो, समुद्री सतहबाट उचाइ, समुद्री सतहबाट उचाइ है। यो चाहिँ समुद्री सतहबाट, यो सगरमाथाबाट गहिराई। यो दुनियाँमै सबभन्दा गहिरो उपत्यका अरुण उपत्यका। यो कहाँ छ? सङ्खुवासभा जिल्लामा, सङ्खुवासभा जिल्लामा रहेको छ है। यति कुरा मैले तपाईँलाई राखेँ। र अरुण नदीले बनाएको यो उपत्यका मैले भन्नै पर्दैन, अरुण नदीले बनाएको उपत्यका। ल, एसिया कस्तो रहेछ हेर्नुहोस्। जमिनमा पनि अग्लो हो छ, जलवायुतिर हेर्ने भने पनि धेरै पानी पर्ने, कम पानी, अरू एक्सट्रिम हेर्ने भने सबभन्दा गहिरो उपत्यका, सबभन्दा गहिरो गल्छी। ल हेर्नु त, त्यति मात्रै होइन, यो दुनियाँमा एउटा पठार छ, पामिरको पठार छ। पामिरको पठार यो यस्तो खालको पठार छ, यसको विशेषता भन्नुहोस् त के हो? पामिरको पठारको विशेषता मलाई भनिदिनु पर्यो। ल, कसले भन्ने यसको विशेषता? हजुर, पामिरको पठार यो विश्वको सबैभन्दा ठुलो र अग्लो पठार हो।
ठुलो र अग्लो पठार पामिरको पठार। ल हेर्नुहोस्, ठुलो र अग्लो पठार पामिरको पठार यो दुनियाँमै। तपाईँहरू भन्नुहोला फेरि, सर यो पठार भनेको के हो? पाठो त पढेको थियो, यो पठार चाहिँ के हो? यो पठार भनेको यसलाई प्लेट भनेर सम्झिने, प्लेट क्या। फेरि प्लेट भनेको के हो भन्नु होला। यो चाहिँ अग्लो, अग्लो होइन, जमिनको अग्लो अनि सम्म परेको भाग। हामी पहाड चढिरहँदाखेरि सम्झिनुहोस् न, दुईटा पहाड ठक्क मिल्छ, हेर्नुहोस् दुईटा पहाड, अनि त्यहाँ देउराली जस्तो हुन्छ हो, यस्तै सम्झिने। यो यस्तो खालको पृथ्वीको यो संरचना हो, बनोट हो, जो हाइटमा छ, जो सम्म छ। त्यसले अग्लो र सम्म परेको मैदानी भागलाई हामी पठार भनेर भन्ने गर्छौँ। यो दुनियाँमा यस्तो विचित्र खालको यो पठार छ, अग्लो र ठुलो, जो पामिरको पठार, पामिरको पठार भनेर चिनिन्छ। यो तिब्बतमा छ, तिब्बतमा छ। ख्याल गर्ने। अब तपाईँहरूले नि कहिलेकाहीँ सायद तपाईँहरू जानु भएको होला, अथवा तपाईँहरू नगए पनि अग्रजहरू कोही जानु भएको होला, साथी कोही जानु भएको होला, यो कैलाश यात्रा जानु भएकै होला, मानसरोवर हो। त्यो मानसरोवर कैलाश सम्झिनुहोस् न, त्यो सबै यो पामिरको पठार अन्तर्गत नै पर्छ। त्यसैले विश्वकै अग्लो र ठुलो पठार पामिरको पठार यही एसियामै छ, जसको क्षेत्रफल हेर्नु, जसको क्षेत्रफल यहाँ हेर्नुहोस्, ठुलो त भनियो, कति छ भन्दा 2 लाख वर्ग किमी। ल हेर्नुहोस्, अब नेपालको नि तपाईँले क्षेत्रफल तुलना गर्नुहोस् क्या, हाम्रो देशको भन्दा ठुलो एरिया यस्तो खालको पठार रहेछ। ल हेर्नुहोस् कस्तो गजबको छ क्या यो संरचना पृथ्वीको, जो एसियामै छ। अनि अग्लो भनियो, अग्लो कति छ यसको हाइट भन्दाखेरि यसको हाइट 5000 औसत 5000 मिटर उचाइ। ल अब हाम्रो सम्झिनुहोस् न, होइन, नेपाल हिमरेखा हामी के भन्छौँ यति पृथ्वीको संरचना यही एसिया, त्यो पनि तिब्बतमा रहेको छ, जसलाई हामी पामिरको पठार भनेर भन्ने गर्छौँ। यति कुरा तपाईँले ख्याल गर्ने है त। केही छ नबुझेको अहिलेसम्म? केही छ? केही छ हजुर? खै तपाईँहरू बोल्नै छोड्नुभयो फेरि। नबुझेको कुरा अहिलेसम्म केही छ भने भन्नुहोस्, होइन भने म अगाडि बढ्छु। केही छ अहिलेसम्म बुझिएको छ सर? ल बुझिएको छ, बुझिएको छ भनेपछि म अगाडि बढेँ। त्यसले एसियालाई किन एक्सट्रिम भनियो भन्ने सवाल हामी हेर्दैछौँ। यो वास्तवमा विचित्र खालको छ क्या, अग्लो होचो, धेरै पानी कम पानी पर्ने, गहिरो उपत्यका, गहिरो गल्छी, अनि सबभन्दा ठुलो अग्लो पठार, होइन, यी अब धेरै कुराहरू छ। मैले यति मात्रै राखेँ, त्यति मात्रै होइन, यो एसिया नै यस्तो महादेश जो चाहिँ भौगोलिक रूपमा कान्छो छ, भौगोलिक रूपमा कान्छो। यो एसिया कान्छो पनि हो नि, फेरि भौगोलिक रूपमा कान्छो, बुझ्नुभयो नि, भौगर्भिक रूपमा कान्छो। फेरि तपाईँले सम्झिनु होला के हो यो भौगोलिक रूपमा कान्छो भन्नु होला। फेरि यो एसियाको निर्माण नै ढिलो भएको हो, यसरी बुझ्ने, ढिलो बन्यो, यहाँको माटो, यहाँको संरचना, यहाँका चट्टानहरू अरू महादेशको तुलनामा ढिलो बनेको मानिन्छ, त्यसैले यसलाई भौगोलिक रूपमा कान्छो भनिन्छ। अरू महादेशहरू बनिसके हेर्नुहोस्, अरू सबै स्ट्रक्चर बनिसक्यो, सबै ठिक छ, तर यो त एसिया त दलदले हेर्नुहोस् पछिबाट बनेको, यो भौगोलिक रूपमा सबभन्दा कान्छो रहेछ भनेर यति तपाईँले ख्याल गर्ने। मैले एसियाको अब यो यस्तो खालको महादेश हो जसलाई हामी डार्क भन्छौँ, यही त हो नि डार्क, डार्क कन्टिनेन्ट, कालो अँध्यारो, डार्क।
हैन? यही त हो नि, black, dark and black continent भनेको यही नै हो। यो सोधिरहन्छ कुन हो कालो महादेश, कुन हो अँध्यारो महादेश। किन कालो अँध्यारो होला भन्नुहोस् त? यसको पनि केही कारण छ। ल, कालो अँध्यारो त भन्छौँ, किन? कसैले मलाई यसो अलिकति खुसुक्क भनिदिनुहोस्, यसलाई कालो अँध्यारो भन्ने कारण के हो? हजुर, खोइ बहादुरजी, शम्भुजी कता जानुभयो फेरि? गङ्गाजी हजुर, यसलाई कालो अँध्यारो भन्ने कारण चाहिँ के हो भनेर आयो भने यो वास्तवमा पिछडिएको छ क्या, सबैभन्दा पिछडिएको यही हो महादेशमा। धेरै गरिबी भएको यही हो, धेरै भोकमरी, अशिक्षा, अचेतना, हैन, राजनीतिक द्वन्द्व, बढीभन्दा बढी राजनीतिक द्वन्द्व यहीँनिर हुन्छ। हेर्नु रुवान्डा, बुरुन्डी, सोमालिया, हेर्नुहोस् न सुडान कस्तो छ, हानाहान उनीहरू गर्छन्। त्यसैले यसलाई धेरै बेरोजगार भएको पनि यही हो, धेरै बेरोजगार, अशिक्षा, अचेतना, अज्ञानता, गरिबी, भोकमरी, हैन, अनि रोग भोक शोकले आक्रान्त, साथसाथै हो शम्भुजीले पनि ठिक भन्नुभयो, साथसाथै मान्छे पनि यहाँ काला जातिका मान्छे बढी छन्, मान्छे पनि काला जातिका मान्छे बढी छन् साथसाथै। यसरी यसलाई सम्झिने। त्यति मात्रै होइन, यसलाई विविधताको महादेश पनि भनिन्छ। विविधता, डाइभर्सिटी, ख्याल गर्ने, यो एस्टिम, यो डाइभर्सिटी, विविधताको महादेश भनेको भाषिक विविधता हेर्नुहोस्, भाषाको एकदमै विविधता छ, जातीय विविधता, सांस्कृतिक विविधता, हैन, सबै कुरामा यो विविधता छ। त्यति मात्रै होइन, अफ्रिका महादेश यस्तो छ जो अलिक हाइटमा छ क्या, यो डुबिहाल्दैन क्या, अफ्रिका हाइटमा छ, डुबिहाल्दैन, किनभने भूमध्य रेखाले बीच भागमा काटेको छ, तपाईँले बुझ्नु भएकै छ। त्यसैले यो रेखा, यो अफ्रिका महादेशलाई उच्च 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 समस्थली, उच्च समस्थली महादेश पनि भनिन्छ। ख्याल गर्ने, उच्च समस्थली। अनि अर्को के सम्झिने भने यो महादेशमा एउटा चरा पाइन्छ कल्की, दुर्लभ चरा। दुर्लभ चरा कल्की पाइने महादेश पनि यही हो, अरू महादेशमा पाइँदैन। यो दुर्लभ चरा हो कल्की। यसैको पुच्छर, अब तपाईँहरू धेरैचोटि चिडियाखाना पुग्नु भएकै होला। हाम्रो यो चिडियाखाना भनेको चाहिँ फेरि यताको अहिले नारायणहिटी म्युजियम छ नि, नारायणहिटी हो, नारायणहिटी सङ्ग्रहालय भन्नुहोस्, सङ्ग्रहालयमा जुन अब सिरपेच छ, सिरपेचको त्यो सेतो भाग, पुच्छर भाग यही चराको पुच्छर हो। त्यसैले दुर्लभ चरा कल्की पाइने महादेश पनि यही अफ्रिका नै रहेछ भनेर बुझ्नु पर्यो। सुन र हिरा खानी, सुन र हिरा खानीको प्रचुरता भएको पनि यही नै हो। ख्याल गर्ने, धेरै पाइने के सुन र हिरा खानीको प्रचुरता भएको पनि महादेश यही नै रहेछ। त्यसैले के के रहेछ त हेर्ने। अब अफ्रिका महादेशको विशेषता भन्यो भने दोस्रो ठुलो महादेश भइगयो। तपाईँलाई मैले अस्ति जनसङ्ख्या पनि भने, जनसङ्ख्या पनि दोस्रो हो, तर जनघनत्वमा तेस्रो, मैले चर्चा गरिसकेको छ है। अनि यसैलाई कालो अँध्यारो पनि यसैलाई भनिँदो रहेछ हैन, धेरै गरिबी भएको, धेरै भोक। त्यति मात्रै होइन, यो अफ्रिका महादेश मानव सभ्यताको सुरुवात भएको पनि यही हो। यही महादेशबाटै मानव सभ्यताको सुरुवात भएको, मानव सभ्यताकै सुरुवात भएको, मानव सभ्यताकै विकास भएको पहिलो पटक यही महादेश हो। तपाईँले पढ्नु भएको छ नि, सबभन्दा पुरानो सभ्यता भनेर पढ्नु भएकै छ नि। ल मलाई भनिदिनु पर्यो कसैले, सबैभन्दा पुरानो सभ्यता कुन होला भन्नुहोस् त? हो, मिश्रको सभ्यता। ठ्याक्कै ल, मिश्रको, यहाँ शम्भुजीले ठ्याक्कै मिश्रको सभ्यता सबैभन्दा पुरानो सभ्यता हो, धेरै पुरानो। अब यो सभ्यताको विकास कुन नदीको किनारामा भएको थियो ल भन्नुहोस् त कसैले, कुन नदीको किनारामा भएको थियो?
मिश्रको सभ्यताको विकास कुन नदीको किनारमा हो? नाइल नदीको किनारमा। ल हेर्नुहोस्, नाइल नदीको किनारमा यो सभ्यताको विकास भएको थियो। अनि नाइल नदी कुन देशमा पर्छ? लौ त, कुन देशमा पर्छ नाइल नदी? लौ न लौ, नाइल नदी कुन देशमा पर्छ भन्ने भने यो चाहिँ इजिप्टमा पर्छ। इजिप्ट, ल हेर्नुहोस्, इजिप्टमा पर्छ। अनि यो इजिप्ट कुन महादेशमा पर्छ? अफ्रिकामा पर्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसैले मानव सभ्यताको सुरुवात नै यही महादेशबाट भएछ। ल हेर्नुहोस् है, हाम्रा पुर्खाहरू पहिले कहाँ रहेछन्? यही नाइल नदीको किनारमा रहेछन्। हेर्नुहोस्, हाम्रा पुर्खाहरू है, झन्डै 12,000 मान्छे त्यतिखेर रहेको मानिन्छ है। यो नाइलको जुन सभ्यता छ नि मिश्रको, 12,000को त्यहाँ सङ्ख्यामा रहेको मानिन्छ। त्यहाँबाट मान्छेहरू तित्तर बित्तर भएर कोही युरोपतिर लागे, कोही अमेरिकातिर लागे, कोही एसियातिर लागे, कोही अस्ट्रेलियातिर लागे, यसरी तित्तर बित्तर भएको अवस्था छ। र अहिले हामी नेपालमा यसरी जोडिरहेका छौँ। यो घडीमा के बुझ्नु पर्यो भने हाम्रो पुर्खाहरू पहिले यहाँनिर रहेछन् भनेर सम्झिने, पुर्खालाई सम्झिने एउटा मेलो हो यो अहिले है, मेलो एकचोटि सम्झिनु पर्यो। त्यसले मानव सभ्यताको सुरुवात यसै महादेशबाट भयो। तर दुर्भाग्य हेर्नुहोस् है, मानव सभ्यतामा सबभन्दा पिछडिएको पनि यही हो, सबभन्दा कमजोर पनि यो। मानव सभ्यतामा सबभन्दा पिछडिएको महादेश पनि यही नै हो। विकास र समृद्धिमा सबभन्दा कमजोर पनि यही हो। हेर्नुहोस् त, कमजोर पनि यही हो। दुर्भाग्य भन्नुपर्छ, सुरुवात पनि त्यहीँबाट भयो, सबभन्दा कमजोर अवस्था पनि त्यहीँ छ। मानव सभ्यताको विकास र समृद्धिको सबभन्दा दयनीय अवस्था, सबभन्दा कमजोर अवस्था पनि यही छ भनेर बुझ्नु पर्यो। साथसाथै अफ्रिका महादेशलाई फेरि मैले एउटा प्लस गरेँ। यो यस्तो खालको महादेश हो जसमा दुईटै सभ्यता पाइन्छ। मानव सभ्यता एउटा आधुनिक र अर्को प्राचीन, दुवै सभ्यता पाइने महादेश पनि यही हो। ख्याल गर्ने, अफ्रिका महादेश यस्तो महादेश हो जहाँ आधुनिक सभ्यता पनि पाइन्छ र अनि प्राचीन सभ्यता पनि पाइन्छ। दुईटै सभ्यता पाइने महादेश पनि अफ्रिका नै हो। तपाईँलाई आधुनिक सभ्यता हेर्नु छ भने इजिप्टको कायरो जानुहोस्, हैन, दक्षिण अफ्रिकातिर जानुहोस्। यो अब यो हाराहारी युरोपको हाराहारीमा अगाडि आउँदैछ। तपाईँलाई थाहा छ दक्षिण अफ्रिका ब्रिक्सको एउटा मेम्बर पनि हो, हैन। र अब यो युरोपको स्तरमा आफ्नो समृद्धि र विकासलाई कायम गर्न खोजिरहेको छ, उन्नत अवस्थामा जान खोजिरहेछ। यो अफ्रिका महादेशकै त्यो इजिप्टको कायरो र साउथ अफ्रिका यो स्तरमा अगाडि बढिरहेको छ भने यही महादेशमा अन्य यस्ता केही देशहरू छ जो वास्तवमा अत्यन्तै कमजोर छन्। हेर्नुहोस्, अत्यन्तै कमजोर छन् है। जस्तै सोमालिया भन्नुहोस्, होइन, सुडान भन्नुहोस्, कङ्गो भन्नुहोस्, होइन, यस्ता राष्ट्रहरू। त्यसैले प्राचीन र आधुनिक दुवै सभ्यता पाइने महादेश पनि अफ्रिका नै रहेछ। ठिक छ, बुझिरह हो? अहिलेसम्मको केही तपाईँहरूमा कन्फ्युज केही छ? अहिलेसम्म केही कन्फ्युजन छ भने भन्नुहोस् है। ल, अब म यतातिर गएँ नर्थ अमेरिका। नर्थ अमेरिकालाई हामी के भन्छौँ भन्दा यसलाई न्यू वर्ल्ड भनेर भन्छौँ, नयाँ संसार। ख्याल गर्ने, नयाँ संसार भनेर चाहिँ नि यही हो नर्थ अमेरिका है। अब नर्थ अमेरिकालाई नयाँ संसार किन भनियो, न्यू वर्ल्ड किन भनियो भन्दा यो पछि पत्ता लागेर हो। यो महादेशलाई पछि पत्ता लगाइयो। यसलाई सन् 1492मा, ख्याल गर्ने, 1492मा क्रिस्टोफर कोलम्बसले पत्ता लगाए। ल हेर्नुहोस् है, तपाईँले पढ्नु भएकै छैन कोलम्बसले पत्ता लगाएको नर्थ अमेरिका, होइन, पढ्नु भएकै छ। यिनले पत्ता लगाए कोलम्बसले, क्रिस्टोफर कोलम्बसले। अब यो कोलम्बस चाहिँ कहाँ कहाँ थिए? लौ त, यिनले त पत्ता लगाएछन्, यी मान्छे कहाँ कहाँ थिए? ल भन्नुहोस्। ल, क्रिस्टोफर कोलम्बस कहाँका थिए? हो, ठिक, इटालीका। यी मान्छे इटालीका थिए, इटालीका। तर नर्थ अमेरिका पत्ता लगाउन त्यति सजिलो थिएन, त्यति सजिलो थिएन। अहिले जस्तो हाम्रो यातायातको साधन पनि त्यतिखेर थिएन, गाह्रै थियो हेर्नुहोस्, हैन। ल भन्नुहोस् त, के को सहयोगले यिनले नर्थ अमेरिका पत्ता लगाए? ल भन्नुहोस्, यिनले के को सहयोग, कस्तो पानी जहाजको सहयोगले नर्थ अमेरिका पत्ता लगाए भन्ने भने एउटा पानी जहाज छ जसलाई हामी सान्ता मारिया भन्छौँ। सान्ता मारिया हेर्नुहोस् है, सान्ता मारिया भन्ने छ। यसैको चाहिँ सहायताले यिनले पत्ता लगाए। अब यति साह्रो जानु पर्दैन, तपाईँले मोटामोटी कुरो बुझिहाल्नुहुन्छ। अब यो यसरी नर्थ अमेरिकालाई हामी के भन्दा रहेछौँ? नयाँ संसार भनेर भन्दा रहेछौँ। 1492मा यसलाई पत्ता लगाएको रहेछ। साथसाथै यो नर्थ अमेरिकाको बारेमा अस्ति हामीले ग्लोबमा एउटा कुरा हामीले राखेका थियौँ, तपाईँले यो कुरा ख्याल गरिराख्नु भएको होला। यो नर्थ अमेरिका यो पृथ्वीको सबभन्दा पश्चिममा पर्छ, त्यसैले यसलाई के भन्छ? पश्चिमी गोलार्धको महादेश। ख्याल गर्ने, पश्चिमी गोलार्ध, पश्चिमी गोलार्धको महादेश पनि नर्थ अमेरिका नै हो। किनभने यो हामीले ग्लोबमा अस्ति हेरेका छौँ, पश्चिमतिर, सबभन्दा पश्चिमतिर यो छ, त्यसैले पश्चिमी गोलार्धको महादेश भनेर यसलाई सम्झिने। अनि यो दक्षिण अमेरिकालाई हामी के भन्छौँ? यसलाई हामी बर्ड्स कन्टिनेन्ट, चराहरूको महादेश यही हो। चराचुरुङ्गी धेरै पाइने क्या, त्यसले चराहरूको महादेश। चराचुरुङ्गी कहाँ पाइन्छ ल भन्नुहोस् त, कहाँ हुन्छ चराहरू, कहाँ बस्छन्, कहाँनिर बस्छन् चराहरू भन्ने हो भने चराचुरुङ्गी बस्ने वन जङ्गल हो। हेर्नुहोस् ल, हेर्नुहोस् त, जङ्गलमा हो, एकदमै वन जङ्गलमा, वन जङ्गलमा चराचुरुङ्गी बस्ने हो। त्यसैले वन जङ्गलको महादेश पनि यही हो, चराहरूको महादेश पनि यही हो। सकिन्छ, एउटा रिलेटेड छ क्या यहाँनिर, वन जङ्गल पनि धेरै भएको, चराहरू पनि धेरै भएको, अब सकिने। अन्टार्क्टिकालाई हामी के भन्छौँ भन्दा यसलाई आइसेट, आइसिट भन्नाले हिउँको छानो, हिम चादर। यही त हो नि, हिम चादर, हिउँ नै हिउँ नि, यहाँ त हिउँ नै हिउँ। अन्टार्क्टिका यस्तो महादेश हो जो धेरै भाग, झन्डै झन्डै 90 भनौँ न, विश्वको कुल हिउँको 90% हिउँ यही महादेशमा छ। सकेको विश्वको कुल हिउँको 90% हिउँ यसै महादेशमा छ। कति हिउँ रहेछ विचार गर्नुहोस् त, पुरै हिउँ नै हिउँ। हिउँ नै हिउँ भएको हुँदा यहाँ देश छैन, देश नभएको, ल हेर्नुहोस्, पपुलेसन नभएको, देश नभए छैन, जनसङ्ख्या नभएको, ख्याल गर्ने यही त हो नि। न देश छ न जनसङ्ख्या छ, हिउँ नै हिउँले ढाकेको छ। यो महादेशको 98% भाग हिउँले ढाकेको छ। ल विचार गर्नुहोस् त, यसको एरिया हिजो हामीले भनेका छौँ, तपाईँहरू अपडेट नै हुनुहुन्छ, हिजो मात्रै हामीले यसको एरिया भनेका छौँ। यसको एरिया 1 करोड 30 लाख भनेका छौँ। 1 करोड 30 लाखको अन्टार्क्टिका महादेशमा 98% भाग के छ? हिउँले नै भरिएको छ, हिउँले कभर गरेको छ। मात्रै 2% एरिया के छ? माटो चट्टान छ, मात्रै 2% माटो चट्टान। त्यसले हिउँ नै हिउँ भएको हुँदा यसलाई हामी के भन्छौँ? चिसो। यही त हो नि, चिसो महादेश यही हो है। अब यो तातो चाहिँ यता हो, फेरि तातो अफ्रिका तातो है, यो चिसो, यति चाहिँ थाहा पाउने है। दुईटा चाहिँ यस्तो छ क्या, एउटा तातो अर्को चिसो, यसरी थाहा पाउने। अब यसको बारेमा हामी अलि डिटेलमै हामी हेर्नुपर्ने हुन्छ। यो तिन तिनवटा छ, यसका फिचरहरू पढ्नलाई बाँकी। र मैले तपाईँहरू सबैलाई धन्यवाद दिएँ, कुरा सुनिदिनु भएको छ। हामी यथा समयमै भोलि पनि हामी जोडिन्छौँ, यही समय हाम्रो बेलामै आउनुहोला। हाम्रो त्यस्तो कुनै विषय छुटेको अवस्था नरहोस्। यहाँहरूको सक्रिय सहभागिताको लागि मैले धन्यवाद दिएँ र भोलि यही समयमा जोडिने बाचासहित अहिले बिदा हुन्छु। तपाईँहरूको दिन शुभ रहोस्।
Thank you, thank you very much, thank you.
हस् सर, हस् सर, thank you sir. आजको क्लास प्रभावकारी रूपमै सञ्चालन भएको छ। ल, भोलि भरे बेलुका 7 बजे मदन सरको क्लास हुने पनि म जानकारी गराउँछु साथीहरूलाई, भरे बेलुका जोडिनु होला।